हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईँहरूलाई साह्रै राम्रो आकर्षक साढे २ तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी बेसी गाउँ मुनि नारायणटारमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 12 बाई 12 पिलर भएको नयाँ आकर्षक घर रहेको छ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने मोडल किचन, फल सिलिङहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यहाँहरूले खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ। यदि तपाईँहरू राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घर चाहिँ यहाँहरूले 3 आना 1 पैसा 2 दाममा बनेको घर रहेको छ भने अब म तपाईँहरूलाई भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। आउनुहोस् अब भित्र। यो गेटबाट यहाँहरूले छिर्ने बित्तिकै पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्पेसमा यहाँहरूले राम्रो खालको टाइलहरू बिछ्याएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा गाडी राखेर मजाले दुई तिनवटा बाइक पार्किङ गर्न सक्नुहुनेछ। यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ, म तपाईँहरूलाई सिधै माथि देखाउनेछु। मुनिको फ्ल्याटमा यहाँहरूले 4वटा रुम पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम, एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यहाँहरूले केही सामानहरू पनि यता साइडमा राख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यहाँहरूले सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी नारायणटारतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, यो प्यासेजमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो फर्स्ट फ्लोर रहेको छ। अब म तपाईँहरूलाई भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। अब यो ढोकामा पनि यहाँहरूले जाली खापा लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि यहाँहरूले red colour, green colour, grey colour लगाएर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कलरहरू चाहिँ यहाँहरूले वाटरप्रुफ कलर पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पश्चिम दक्षिणपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पश्चिम दक्षिणपट्टिको बेडरुम रहेको छ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। झ्यालमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने झ्याल ढोका चाहिँ यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। अब यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँ धाराको सामानहरू पनि राम्रो खालको लगाएको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने पश्चिम साइडपट्टि यहाँहरूले उज्यालोको लागि झ्याल राखेको पाउन सक्नुहुनेछ। यो झ्यालमा पनि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइन लगाएर यहाँहरूले ग्रे कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले ग्रे कलर लगाएको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। उज्यालोको लागि यतापट्टि झ्याल राखेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्ने यहाँहरूले नभुल्नुहोला। यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। अब यस साइड साइडमा चाहिँ यहाँहरूले फोटोहरू सजाउनको लागि खोपाहरू बनेको पाउन सक्नुहुनेछ भने यो माथि टप फ्लोरमा चाहिँ यहाँहरूले सुरक्षाको लागि स्टिल गेट पाउन सक्नुहुनेछ।
आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस् भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि यहाँहरूले थरथरीको कलर लगाएको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई दक्षिण पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ग्रे कलर लगाएर साइडमा कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि नि झ्याल राखेको छ। यो दक्षिण साइडपट्टि पनि यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ भने यो रुम यहाँहरूले उज्यालो पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पनि रहेको छ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले मुनिको जस्तै बुटोवाला टाइलहरू युज गरेर धाराको सामानहरू पनि यहाँले राम्रो खालको युज गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो किचन रुमको फ्लोरमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यता पूर्वीपट्टि फर्काएर यहाँहरूले किचन सेल्फ बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेल्फमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने टाइलहरू पनि बुट्टोवाला लगाएको पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठहरू युज गरेर चिम्नी फिट गरेर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि चाहिँ यहाँहरूले भाँडा धुने बेसन पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ, मिडियम साइजको रहेको छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो घर 12 बाई 12 पिलर भएको 3 आना 1 पैसा 2 दाममा बनेको घर रहेको छ। 3.5 आनामा 2 दाम कम रहेको छ। यो घर यहाँहरूले भर्खरै 1 साल मात्र भएको छ यो घर बनेर फिनिसिङ भएको, साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई बाहिरपट्टि कौसीको दृश्य हुँदै यहाँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने यहाँहरूले राम्रो खालको एउटा रुम जस्तै बनाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कौसीको दृश्य देखाउन गइरहेका छौँ। यो कौसीमा पनि यहाँहरूले बुटोवाला टाइलहरू युज गरेर यहाँहरूले माथि टस हालेर वरिपरि यहाँहरूले एल्युमिनियमको झ्यालहरू प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो कौसी पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस् अब माथि छतमा हेरौँ। कौसीमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की यहाँहरूले यो पछाडिपट्टि यहाँहरूले फिल्टर भेसल पनि पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले खुल्ला नै पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक सम्म ठाउँमा रहेको छ यो घर। यदि तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी बेसी गाउँको मुनि नारायणटारमा रहेको छ। 3 आना 1 पैसा 2 दाममा बनेको 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, मोडेल किचनहरू यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकास सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 40 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।